नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालबाट। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। नागरिक सवालमा आज सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीहरूसँग कुराकानी गर्न खोजेको थिएँ, तर उहाँसँग हुन सकेन। उहाँले म्यासेज गरेर पार्टीको काममा व्यस्त रहनुपर्ने भएकोले कुराकानी गर्न नसकिने भनेर मलाई म्यासेज पठाउनु भएको थियो आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले। नत्र भने उहाँसँग सुदूरपश्चिम प्रदेश सरकारले अस्थायी कर्मचारीलाई सिधै स्थायी बनाउने विवादित विधेयकलाई पारित किन गर्नु पर्यो भनेर म सोध्ने वाला थिएँ। उहाँले समय दिन नसकेपछि मैले प्रदेश सभामै प्रतिपक्षी दल रहेको नेकपा एमालेका पूर्व मन्त्री समेत रहेका प्रदेशसभा सदस्य कृष्णराज सुवेदीसँग पनि कुराकानी गर्ने भनेर समय लिएको छु, तर उहाँलाई म 8 बजेपछि कुरा गर्छु भनेको थिएँ। 8 बजेपछि उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्नेछु। प्रदेश सरकारले विवादित विधेयकलाई पारित गरेको छ। अस्थायी कर्मचारी जो अहिले कार्यरत रहेका छन्, प्रदेश सरकारले नियुक्त गरेको थियो करार सेवाको लागि, उनीहरूलाई स्वतः स्थायी गर्ने प्रावधान राखेर सरकारले निजामती सेवाको गठन, सञ्चालन तथा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पारित गरेको छ। सोमबार प्रदेशसभाको 10औं अधिवेशनको 25औं बैठकमा उक्त विधेयक पारित गरेको हो र जाँदाजाँदै प्रदेश सरकारले पजनी प्रथालाई प्रश्रय दिएर जान लागेको जस्तो चाहिँ देखिएको छ। प्रदेशको निजामती सेवा ऐन जुन बनेको छ, जुन पारित भएको छ विधेयकको रूपमा, त्यो प्रमाणित भयो भने उसले त्यो विधेयकमा व्यवस्था गरे अनुरूप कम्प्युटर अपरेटरहरू, त्यसपछि कार्यालय सहयोगीहरू, मालीहरू, चालकहरू लगायतका विभिन्न श्रेणीविहीन पदहरूमा जो प्रदेश सरकारले नियुक्ति गरेको छ विभिन्न मन्त्रालय कार्यालयहरूमा, ती कर्मचारीहरूले स्वतः स्थायी हुने अवसर प्राप्त गर्नेछन्। जसले गर्दाखेरि यो अहिले प्रदेश सरकारले बनाएको कानुन निजामती सेवा ऐन जुन सङ्घीय सरकारको छ त्योसँग पनि भाँजिएको छ। अहिले सङ्घीय निजामती सेवा ऐन नयाँ बनिसकेको अवस्था पनि छैन। यदि त्यो बन्यो भने पनि त्यो चाहिँ अहिले लोकसेवा आयोगले जसरी स्थायी कर्मचारी परिपूर्ति गर्नको लागि पाठ्यक्रम बनाउने, पाठ्यक्रम बनाइसकेपछि परीक्षा लिने, परीक्षा लिइसकेपछि त्यो परीक्षा फल प्रकाशित गर्ने, अन्तर्वार्ताबाट सिफारिस चाहिँ गर्नको लागि सिफारिस गर्थ्यो। त्यो प्रावधानका विपरीत प्रदेश सरकारले अब एउटा प्रावधान समावेश गरेर एउटा नियम थपिदिएर स्वतः केही शर्तहरू होलान् अब त्यसमा भनेपछि प्रक्रिया मिलाएर कर्मचारीलाई स्थायी गर्ने प्रावधान राखेको छ र सरकारले श्रेणीविहीन पदमा स्थायी नियुक्ति नै गर्दैन निजामतीतर्फको भने प्रदेश सरकारले त्यसलाई दिएको छ। पहिला पहिला पञ्चायतकालमा अथवा यो बहुदल आइसकेपछि पनि कार्यालय सहयोगीहरूलाई स्वतः कार्यालय प्रमुखले स्थायी गर्ने परिपाटी रहेको थियो। अहिले चाहिँ अब गणतन्त्रमा आइसकेपछि प्रदेश सरकारले त्यो पजनी प्रथालाई फेरि चाहिँ प्रश्रय दिन कानुन नै बनाइदिएको छ। सोमबारको बैठकमा सभामुख अर्जुन बहादुर थापाले ध्वनिमतको आधारमा विधेयक पारित भएको घोषणा गरेका थिए। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री रणबहादुर रावलले सभामा विधेयक पारितका लागि प्रस्ताव पेश गरेका थिए। उक्त विधेयकको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका प्रदेशसभा सदस्य कृष्णराज सुवेदीले विधेयकमाथि विरोध जनाएका थिए। यस्तै यो विधेयक विवादित भएकाले फिर्ता लिन समेत आग्रह गरेका थिए प्रदेशसभा सदस्य कृष्णराज सुवेदीले। उहाँसँग पनि मैले कुराकानी गर्नेछु, तर सरकारमा रहेका मन्त्रीहरूसँग पनि कुराकानी गर्न सकिएन। यसले प्रदेश सरकारले चाहेको सङ्ख्यामा अस्थायी नियुक्त गरेका कर्मचारीलाई, जो अस्थायी तथा करार सेवामा कर्मचारीलाई राखिएको थियो, प्रदेश सरकारले योभन्दा अगाडि पर्याप्त समय हुँदाहुँदै पनि निजामती प्रदेशको निजामती सेवा ऐन बनाउन सकेन, जसले गर्दाखेरि यो प्रदेश लोकसेवा आयोग गठन भयो। प्रदेश लोकसेवा आयोगले पनि अहिलेसम्म अरू प्रदेशमा जसरी विज्ञापन गरेको छ स्थायी परिपूर्तिका लागि, सुदूरपश्चिम प्रदेशमा वनरक्षक त्यसपछि केही प्राविधिक पदहरूमा मात्रै कर्मचारी भर्नाको लागि विज्ञापन खुला गरेको छ।
अन्य पदहरूमा उसले अहिले पनि विज्ञापन गर्न सकिराखेको छैन। त्यो किन सकिराखेको छैन भने सङ्घीय निजामती सेवा ऐन नबनेको कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो भयो भनेर उनीहरू के अरे प्रदेश लोकसेवा आयोगको भनाइरहेको छ। यसका बीचमा प्रदेश सरकारले अस्ताउनै लागेको अवस्थामा, अब कार्यकाल यो सकिन लागेको अवस्थामा आएर अन्तमा सरकारलाई भार पर्ने गरी र कानुन पनि विद्यमान कानुन नियम को प्रतिकूल हुने गरी कानुन बनाएको छ। र यसका विरुद्धमा अब अदालतमा मुद्दा पनि पर्ला, तर प्रदेश सरकारले कस्तो कर्मचारी प्रशासन तयार गर्ने, कसरी प्रदेशको प्रशासन संयन्त्रलाई चलायमान बनाउने भन्ने कुरामा घनीभूत रूपमा सोच्नुपर्नेमा कसरी आफ्ना मान्छेहरूलाई स्थायी गर्ने भन्ने कुरा मात्रै सोच्यो यो सरकारले। र यो सरकारको यो निर्णयको दूरगामी प्रभाव पछिसम्म परिरहने देखिन्छ। यसको प्रभाव स्थानीय तहहरूमा पनि पर्ला भोलि गएर। त्यसै गरी कर्मचारीहरूलाई मात्रै पाल्न, तिनीहरूकै निवृत्ति भरण, तिनीहरूकै उपदानमा मात्रै हाम्रो बजेट खर्च गर्नुपर्ने स्थिति पनि रहला, अथवा कर्मचारी प्रशासनलाई कसरी चलायमान बनाउने, कसरी जनपक्षीय बनाउने भन्ने कुरा सोच्नुपर्ने सरकारले कसरी आफ्ना मान्छेलाई स्थायी गर्ने भनेर सोच्यो भन्ने सन्देश गएको छ। यो विषयमा अब प्रदेश सरकारका मन्त्रीहरूसँग कुराकानी गर्न सकिएन। काम गर्ने, त्यसपछि काम यसो किन गर्नुभयो भनेपछि बोल्दै नबोल्ने गजबको कायदा छ प्रदेश सरकारको। यस्ता दूरगामी प्रभाव पार्ने निर्णय गरियो भने त्यो विषयमा बोल्न रुचाउँदैनन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कर्मचारी प्रशासनलाई हेर्छ र उसले अब यो विषयमा जवाब दिनु हामीले प्रयास गर्यो भने ऊ बोल्दैन। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद को अब मुख्यमन्त्रीले जवाब दिनुपर्ने हुन्छ यस्ता कुराहरूको, अथवा मुख्यमन्त्री कार्यालयमा अहिले प्रमुख सचिव पनि नरहेको अवस्था छ। अन्य सचिवहरूले पनि यो विषयमा अब बोल्न अनिच्छा गर्नुहुन्छ होला। तथापि मैले उहाँहरूसँग प्रयास गरेन, किनभने यो राजनीतिक नेतृत्वले गरेको निर्णय को जवाब कर्मचारीहरूबाट लिन पनि आवश्यक ठानिनँ मैले। र म 8 बजेपछि कृष्णराज सुवेदी पूर्व मन्त्री पनि हुनुहुन्छ, नेकपा एमाले प्रदेशसभा सदस्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि म एउटा अर्को प्रसङ्गमा यहाँहरूलाई कुराकानी सुनाउनेछु, तर छोटो व्यापारिक विश्राममा जान्छौँ हामी। एमालेमै फर्किने भन्दै पूर्व मन्त्री तामाङले सांसदलाई जानकारी गराएका छन्। नेकपा समाजवादी एकीकृत समाजवादीमा लाग्नुभएका पूर्व मन्त्री तारा लामा तामाङ फेरि नेकपा एमालेमै फर्किने भएका छन्। यो अवस्था किन आयो भनेर म छोटो कुराकानी गर्नेछु उहाँसँग छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा सुदूरपश्चिम प्रदेश सभामा का सदस्य समाज एकीकृत नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री तारा लामा तामाङले आफू पुनः एमालेमै फर्किने घोषणा गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सभाको विशेष समयमा बोल्दै उहाँले सत्ता गठबन्धनले जनताको भावना अनुसार काम गर्न नसकेको भन्दै आफू पुनः एमाले रोज्न लागेको भनेर जानकारी दिनुभएको छ। आगामी दिनहरूमा संसदमा पनि जुन पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएको थिए त्यही हिसाबले प्रस्तुत हुने उहाँले जानकारी दिनुभएको छ। उहाँले टेलिफोन सम्पर्कमा जोड्दै थिएँ म, तर सम्पर्क हुन सकिराखेको छैन। तसर्थ आज सबैले फोन नउठाएर मौन बस्ने जस्तो गरेको पनि देखिएको छ। सत्तापक्षका सांसदहरू मन्त्रीहरूलाई त बोल्न अप्ठ्यारै छ होला, प्रतिपक्षका सांसदलाई पनि मैले प्रयास गर्दैछु जोड्नको लागि। यदि उहाँसँग सम्पर्क भयो भने मैले कुराकानी अगाडि बढाउनेछु। र सुदूरपश्चिम प्रदेश सरकारले मात्रै होइन, अन्य प्रदेशमा पनि यो प्रदेश सरकारले मनलाग्दी नियमहरू बनाउने, कानुनहरू बनाउने अथवा कामहरू गरिराखेको छ भनेर सामाजिक सञ्जालमा पनि आइराखेको छ। जस्तो सुदूरपश्चिममा करारमा राखिएका आफ्ना आसेपासे कर्मचारीलाई स्वतः स्थायी नियुक्ति गर्ने भनेर प्रावधान राखेर प्रदेशको निजामती सेवा ऐन निर्माण गरिएको छ। कर्णाली प्रदेशमा माओवादीका सबै सांसदहरू पालैपालो मन्त्री पद पाउने भएका छन्, त्यो व्यवस्थापन गरिएको छ। कर्णाली प्रदेशमा प्रदेशसभामा रहेका माओवादीका सबै सांसदहरू मन्त्री हुने गरिकन आलो पालो मिलाइएको छ। बागमती र 1 नम्बर प्रदेशमा भागबण्डा पुर्याउन मन्त्रालयहरू टुक्रा टुक्रा गरेर एकै भवनमा प्रत्येक झ्यालमा एउटा मन्त्रालय राखिएको त्यो भवनको दृश्य पनि देखिएको थियो। सायद त्यो गण्डकी हो या त्यो बागमती प्रदेशको हो। गण्डकीमा बुवा आमाको नाममा खुलेका प्रतिष्ठानमा लाखौं बजेट दिने काम भएको छ। सुदूरपश्चिममा एकीकृत समाजवादीका पार्टी कार्यालय भवन बनाउन लाखौं बजेट विनियोजन गरिएको थियो। यसले प्रदेश सरकारको औचित्यमाथि प्रश्न गर्ने आधारहरू तय गरेको छ। यसैगरी प्रदेश सरकारको बजेट रातो पुस्तिकालाई यहाँहरूले हेर्नुहुन्छ भने हरेक वर्ष त्यही किसिमको योजनाहरू, अब त्यो क्रमागत योजना हो भने खानेपानीको योजना हुन्छ कुनै गाउँमा, अनि त्यो खानेपानीको योजनामा आर्थिक वर्ष 75-76 पनि 5 लाख बजेट हालिएको छ, 76-77 आएर 10 लाख हालिएको छ, त्यसपछि आएर फेरि 5 लाख, मतलब यसरी यो एउटा उदाहरण हो। यो किसिमले कुनै अमुक कार्यकर्तालाई सुविधा हुने गरी उसैले त्यो बजेटलाई चलाउन पाउने गरी प्रत्येक गाउँहरूमा बजेटहरू दिने काम भएको छ। प्रदेश सरकारले मझौला किसिमका योजनाहरूमा बजेट हालेर प्रदेश सरकारले आफू प्रदेश सरकार भएको अनुभूति जनतालाई दिनुपर्ने हो। तर उसले चाहिँ के गरेको छ बजेट विनियोजनको क्रममा भने सामुदायिक वनमा बजेट हालेको छ। सामुदायिक वनमा बजेट हाल्नको लागि सामुदायिक वनसँग आफ्नै उत्पादन हुन्छ, उसले काठ बिक्री गर्छ, काठ बिक्री गरेकोबाट उसले आम्दानी गर्छ, त्यो आम्दानीलाई समुदायको हितमा हुने गरी निश्चित प्रतिशतहरू हुन्छ, उसले त्यो वन व्यवस्थापनमा खर्च गर्न पाउँछ। त्यसपछि समुदायको लागि पनि उसले खर्च गर्न पाउने व्यवस्था गरिएको छ। त्यो कार्यविधिमै वन व्यवस्थापन सामुदायिक वन उपभोक्ता समितिको जुन वन व्यवस्थापन सम्बन्धी कार्यक्रम पुस्तिकाहरू बनाएर उनीहरूले चाहिँ काम गरेको हुन्छ। तर त्यही वनभित्र खाल्टो नभएको ठाउँमा अलिकति पानी जम्ने ठाउँमा माछा पोखरी बनाउने भनेर बजेट हालिदिएको हुन्छ, 5 लाख हालेको, 7 लाख हालेको हुन्छ। अनि त्यसमा पहिले अलिअलि पोखरी थियो, अलिअलि डिल चाहिँ डोजर लगाएर बनायो, अनि त्यो पैसा खाने काम भइराखेको छ। सहकारी भनेको सहकारीहरूलाई बजेट हाल्ने गरिएको छ। सहकारीहरूको जग्गा छैन तर भवन निर्माण गर्ने भनेर बजेट हालेको छ मन्त्रालयले, कृषि मन्त्रालय मार्फत। अनि यस्तो धेरै सहकारीहरूले पाएको छ। ठुल्ठुला पर्यटकीय स्थलहरू जस्तो खप्तड घुम्न गयो भने त्यहाँ खप्तडमा बाटो पहिल्याउनको लागि साइनबोर्ड राख्नसम्म सकेको छैन। जहाँ जहाँ आवश्यक हुने हो, जहाँ चौबाटो आयो, जहाँ दो बाटो आयो, तीनवटा बाटो आयो, त्यहाँ राख्न सकेको छैन। तर प्रदेश सरकारले यो वर्ष पनि 28 करोडभन्दा बढी बजेट मन्दिर, मस्जिद र चर्च निर्माण गर्नको लागि दिएको छ। त्यो गाउँ गाउँमा दिएको छ। खास गरेर त्यो निश्चित निश्चित कार्यकर्ताहरूलाई अथवा पार्टीका समर्थकहरूलाई फाइदा हुने गरिकन बजेट विनियोजन गरिएको छ। अनि 500 मिटर 600 मिटर सडक ग्राभेल गर्न, कालोपत्र गर्न पनि बजेट दिएको छ। त्यो 500 मिटर 600 मिटर सडक कालोपत्र गर्न त पालिकाहरूले सक्छ होला नि। त्यसरी अनि खोला नभएको ठाउँमा तटबन्धन, पहिरो नजाने ठाउँमा पहिरो नियन्त्रण गर्न भनेर चाहिँ बजेटहरू हालिएको छ। अनि हरेक वर्ष जस्तो नदी नियन्त्रण भनेर हरेक वर्ष जसो त्यही ठाउँमा त्यही निश्चित व्यक्तिहरूलाई फाइदा हुने किसिमले बजेट राख्ने काम गरेको छ प्रदेश सरकारको। त्यसमाथि अब कसरी बजेट हालिन्छ भनेर पनि सार्वजनिक रूपमा भन्ने गर्छन् मान्छेहरूले, के बुझाउनुपर्छ, के दिनुपर्छ भनेर सबैको बसमा त्यो बजेट पार्ने ल्याकत पनि हुँदैन अरे।
खास खास पार्टीका मान्छेहरू जो सांसद प्रदेशसभा सदस्यका निकटमा, मन्त्रीका निकटमा अथवा पार्टीमा सक्रिय भएका निश्चित व्यक्तिहरूले मात्रै बजेटलाई व्यवस्थापन गर्ने, पार्न सक्ने क्षमता राख्छन् भनेर पनि भन्ने गरिन्छ। मन्त्रीहरूलाई यो कुरा भन्यो भने प्रमाण लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। प्रमाण नदेखिने गरिकन काम गरिन्छ। प्रमाणहरू, सबुतहरू राखेर काम भयो भनेपछि त पक्रिन्छ नि त मान्छे। त्यो चाहिँ काम भइराखेको छ। बजेट पुस्तिका, रातो किताबलाई हेऱ्यो भने छर्लङ्ग हुन्छ। अनि जहाँ जहाँ बजेट परेको छ त्यो ठाउँमा गएर भएको कामलाई हेऱ्यो भने पनि छर्लङ्ग हुन्छ। यसरी प्रदेश सरकारहरूले प्रदेश सरकारप्रतिको वितृष्णा आफ्नै कामले बढाइराखेको अवस्था चाहिँ देखिन्छ। यो 5 वर्षमा प्रदेश सरकार छ है, हामीलाई समस्या पर्यो भने यो गरिदिन्छ है भन्ने भन्दा पनि निश्चित समूह, निश्चित व्यक्ति, नजिकका व्यक्तिहरूका लागि त यसले समृद्धि ल्याएको छ। घर घरमा समृद्धि पनि पुगेको छ, रोजगारी पनि केही हदसम्म ती व्यक्तिहरूका लागि सृजना गरेको छ। समग्रतामा कुरा गर्ने हो भने प्रदेश सरकार हुनुले पजनी प्रथाको सुरुवात फेरि गर्यो। यो प्रक्रिया त फेरि पटक पटकका सरकारहरूले जाने बेला केही न केही त्यस्तो चाहिँ आफ्ना मान्छेहरूलाई व्यवस्थापन गर्नको लागि कानुनै बनाएर जालान् नि, निर्णय नै गरेर जालान् नि भन्ने एउटा सन्देश पनि दिएको छ। खर्च मात्रै बढाउने, संरचनाहरू मात्रै बढाउने, काम नगर्ने, डेलिभरी दिन नसक्ने जस्ता कुराहरूले गर्दाखेरि राज्य तन्त्र, राज्य संयन्त्र अथवा राज्य खोक्रो हुँदै जान्छ। जब राज्य कमजोर हुन्छ, राज्यमा शासन गर्ने व्यक्तिहरू, शासकहरू बलिया हुने, राज्य कमजोर हुने, नागरिकहरू कमजोर हुने परिस्थिति निर्माण भयो भने त्यो लोकतन्त्रको अर्थ रहँदैन त्यसपछि। तसर्थ नागरिकहरू बलिया र मोटा हुने परिस्थिति निर्माण गर्न सक्नुपर्छ सरकारहरूले। तर यहाँ त्यस्तो छैन। सरकारमा बस्नेहरू बलिया र मोटा हुने, तिनका नजिकका मान्छेहरू बलिया र मोटा हुने, राज्य खोक्रो हुँदै जाने, नागरिकहरूको स्थिति जस्ताको त्यस्तै हुने। प्रदेश सरकार आइसकेपछि कति प्रतिशतसम्म वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या घट्यो, प्रदेश सरकारहरूले भन्न सक्छ? तथ्याङ्क छ उहाँहरूसँग? छैन, राखिएकै छैन। हरेक वर्ष वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढिराखेको छ। 2, 3, 4 लाख खर्च गरेर मासिक 30,000 रुपियाँ कमाउन 50 डिग्री सेल्सियसको गर्मीमा काम गर्न खाडी मुलुकमा जानेहरूको सङ्ख्या बढिराखेको छ। महिलाहरूको सङ्ख्या बढिराखेको छ, पुरुषहरूको सङ्ख्या बढिराखेको छ। 10 कक्षा पास गरेर 11-12 कक्षा पढ्ने विद्यार्थीहरू वैदेशिक रोजगारीमा जानको लागि, पासपोर्ट बनाउनको लागि, भिसा प्राप्त गर्नको लागि लाइनमा बसेका दृश्यहरू देखिन्छन्। अहिले एसईई पछिका विभिन्न तालिमका प्याकेजहरूमा सरकारले सिटिइभिटीले सस्तोमा सरकारी कलेजहरूबाट पढाउने, पढ्नको लागि आह्वान गर्दाखेरि पनि आवेदन भर्न नआएको तथ्यहरू पनि देखा परेका छन्। एसईई त ठुलो सङ्ख्यामा विद्यार्थीहरूले गरेको छ, तर एसईई गरेको विद्यार्थी 18 वर्ष पुरा भयो भने ऊ कामको खोजीमा मलेसिया, कतार, दुबई और साउदी अरेबियामा भेडा चराउन बरु ऊ जान्छ, मासिक 30,000 रुपियाँ बुझ्ने गरी यहाँ बस्ने उसले भविष्य देखिराखेको छैन। जनतालाई भविष्य छ, देशमै स्वदेशमै छ भनेर भविष्य देखाउन नसक्ने शासकहरू भएको देश हो नेपाल। र यहाँ भविष्य नदेखेर 50 डिग्री सेन्टिग्रेडमा भविष्य देख्न एउटा युवा पलायन हुन्छ अनि ऊ त्यहाँ हृदयघातबाट पीडित हुन्छ अथवा ज्यान गुमाउनु पर्ने हुन्छ, किडनी फेलियर भएर फर्किन्छ, ऋण काटेको चाहिँ फिर्ता गर्न सक्दैन, परिवारको बिजोग हुन्छ, बिचल्ली हुन्छ। अनि सरकारमा बस्नेहरू त्यही रेमिटेन्समा मोजमस्ती गरिराखेको हामी देखिराखेका छौँ। योजना बाँडफाँडको नाममा, कर्मचारी व्यवस्थापनको नाममा, नयाँ कार्यालय स्थापनाको नाममा, भवन बनाउने नाममा, सडक निर्माण गर्ने नाममा डोजरहरू चाल भएका व्यक्तिहरूले कमाइराखेको स्थिति छ। पर्यावरणको दोहन भइराखेको छ। चारैतिर कमाउने र खानेहरूकै बिगबिगे भएको छ। र यस्तो अवस्थामा यस्तो व्यथितिका विरुद्ध बोल्नलाई पनि कोही मान्छे भेटिँदैन, आफैले बोल्नुपर्ने छ। 8 बजेसम्म झन्डै झन्डै आधा घन्टा मैले यहाँहरूको समय लिएको छु। आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।